हामी दानिएलको पुस्तक अध्ययन गरिरहेका छौँ र यसै क्रममा हामी आज दानिएलको पुस्तकको विषयवस्तुलाई हेर्नेछौँ र यो पुस्तकको विषयवस्तुलाई मैले तीन भागमा विभाजन गरेको छु र यो विभाजन मैले यो पुस्तकमा भएका घटनाहरू र घटनाक्रमहरूलाई लिएर विभाजन गरेको छु। यसकारण यो तीन समूहमा पर्ने घटनाहरूलाई मैले छुट्टा छुट्टै राखेको छु र पहिले हामीले 1 अध्यायदेखि 6 अध्याय बीचमा भएका केही घटनाक्रमहरूलाई हामी हेर्नेछौँ र ती घटनाक्रमहरूबाट हामी एउटा आजको विषयवस्तु हामीले फेला पारेका छौँ र त्यो के रहेछ भने यी घटनाहरूले परमेश्वरले आफ्नो मानिसहरूलाई तिनीहरूको दासत्वमा र बन्दी भएको बेलामा कसरी वास्ता र फिक्री गर्नुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ। त्यसकारणले मानिसहरू निर्वासनमा छ, मानिसहरू बन्दी बनाइएका छन् र तिनीहरू अर्काको देशमा छ, तर पनि परमेश्वरले आफ्नो मानिसलाई वास्ता र फिक्री गर्नुभएको छ र यी केही घटनाक्रमहरूलाई हामी यहाँ हेर्नेछौँ र ती घटनाक्रमहरूबाट हामी हेर्छौँ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई वास्ता र फिक्री गर्नुहुन्छ, परमेश्वरले हाम्रो सबै कुराहरू दिनुहुन्छ भने हामी हेर्नेछौँ। त्यसकारणले पहिलो आजको विषयवस्तु छ परमेश्वरले आफ्नो मानिसहरूलाई तिनीहरूको दासत्वमा वास्ता गर्नुभएको छ। त्यसपछि हामीले अर्को खण्ड हेर्नेछौँ। केही घटनाहरूले के देखाउँछ भने परमेश्वरले संसारका सबै शासकहरू माथिका शासक हुनुहुन्छ, उहाँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यसकारणले हरेक कुराहरूमाथि उहाँ नियन्त्रण गर्नुहुन्छ र उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। र त्यसपछि तेस्रो खण्डमा हामीले हेर्नेछौँ कि परमेश्वरले भविष्यको केही दर्शनहरू दिनुभएको छ र त्यो आउने दिनहरूमा ती घटनाहरू कसरी पुरा भए र त्यो कसरी अहिले पनि पुरा हुँदैछ र येशू ख्रीष्ट जब आउनुभयो त्यो घटनालाई हामीले त्यो भिजनहरू, त्यो दर्शनहरूलाई येशू ख्रीष्टको आगमनलाई पनि हामीले जोडेर हेर्नेछौँ। त्यसकारणले यो तीनवटा समूहमा हामीले यो पुस्तकलाई बाँडेका छौँ र हामीले यसमा पहिलो हामी के हेर्छौँ भने परमेश्वर हामीलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले आफ्नो मानिसलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले आफ्नो मानिसलाई जुन अवस्थामा राख्दा पनि परमेश्वर आफ्नो मानिसहरूसँग हुनुहुन्छ भन्ने सत्यतालाई हामी हेर्नेछौँ। र जब हामी हेर्दछौँ कि परमेश्वरले आफ्नो मानिसहरूलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, सबै कुराहरू दिनुहुन्छ, ती विषयवस्तुलाई आज हामीले अगाडि बढाउनेछौँ। यसबाट के देख्छ भने परमेश्वरले आफ्नो मानिसहरूलाई सुरक्षा दिनुहुन्छ। र यी घटनाहरू हामी सबैलाई थाहा छ। दानिएलका पुस्तकमा भएका केही घटनाहरू यति यति प्रसिद्ध छ कि हामीले सन्डे स्कुलदेखि नै यी घटनाहरूको बारेमा हामी सिकिरहेका हुन्छौँ। तर ती प्रसिद्ध घटनाहरूलाई हामीले लिएर यो आजको विषयवस्तुलाई हामी हेर्नेछौँ। यसलाई हामीले दानिएलको 1 अध्याय, दानिएलको 3 अध्याय र दानिएलको 6 अध्यायमा भएका केही घटनाहरूलाई लिएर हामी हेरौँ, किनभने यसमा धेरै घटनाहरू छन् जसले परमेश्वरको वास्ता र प्रेमलाई देखाउँदछ। तर पनि हामीले 1 अध्याय, 3 अध्याय र 6 अध्यायमा भएका केही स्पेसल र विशेष घटनाहरूलाई हामीले चर्चाको विषय आज हामी बनाउनेछौँ। त्यसमा के हुन्छ भने मानिसहरू दासत्वमा हुँदा बन्दी बनाएर लगिए पनि परमेश्वरले तिनीहरूलाई सम्झिनु भएको छ। परमेश्वरले तिनीहरूलाई आफ्नो सबै कुराहरू, आफ्नो विश्वास योग्यता देखाउनु भएको छ, किनकि परमेश्वर परिवर्तन हुनुहुन्न। परमेश्वरमा कहिले परिवर्तन आउँदैन। मानिसमा परिवर्तन आउँछ, तर परमेश्वर एकनाश हुनुहुन्छ। हिजो आज सधैँभरि परमेश्वर एक समान हुनुहुन्छ। त्यस कारणले यहाँ हामी हेर्दछौँ मानिसहरू दासत्वमा हुँदा पनि त्यही विश्वासयोग्य परमेश्वर अब्राहम, याकूब र इसहाकका परमेश्वर हुनुहुन्छ र उहाँ आफ्नो मानिसहरूलाई सम्झिनुहुन्छ।
त्यसरी नै यहाँ हामी हेर्दछौँ कि दासत्वमा भएका मानिसलाई पनि परमेश्वरले सम्झनु भएको छ। परमेश्वरमा कुनै परिवर्तन हुँदैन, त्यसकारणले हामी बचाइन्छौँ र इजरायलका मानिसहरूलाई आज परमेश्वरले बचाउनु भएको छ। त्यसकारणले हामी हेर्दछौँ दानिएलको पुस्तकमा भएका ती घटनाहरूले के बताउँछ भने परमेश्वरमा कुनै परिवर्तन आउँदैन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँ अपरिवर्तनशील हुनुहुन्छ। त्यसकारणले हामी हेर्दछौँ आफ्नो मानिसलाई जोगाउनु पनि भयो र आशिष पनि दिनुभयो। हामीले पनि परमेश्वरको बाचालाई बिर्सिनु हुँदैन, परमेश्वरको प्रेमलाई हामीले बिर्सिनु हुँदैन। जब हामी परमेश्वरप्रति विश्वासयोग्य भएर हामी जीवन जिउँछौँ अनि परमेश्वरलाई हामी विश्वासयोग्य पाउँछौँ। तर हामी आफै परिवर्तन भइरहन्छौँ। अघिल्लो क्लासमा मैले त्यो भनिरहेको थिएँ, जब हामी आफ्नै कमी कमजोरीहरूलाई परमेश्वरमा त्यो ट्रान्सफर गर्छौँ, परमेश्वरलाई हामी आफ्नै कमी कमजोरी आफैमा देखाउनुको सट्टा त्यो कमी कमजोरी परमेश्वरमाथि लाद्ने जुन हामी प्रयास गर्दछौँ र जुन हाम्रो कमी कमजोरी छ त्यो परमेश्वरको कमी कमजोरी हामी ठान्छौँ, त्यो गल्ती हामीले गर्नु हुँदैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामीलाई जुन परमेश्वरले आज्ञा दिनुभएको छ त्यसमा हामी विश्वासयोग्य बस्नुपर्छ अनि मात्र हामी परमेश्वरको विश्वासयोग्यतालाई, उहाँको प्रेमलाई र उहाँको बाचालाई हामी बुझ्न सक्छौँ। अर्थात् परमेश्वरको स्वभावलाई बुझ्नको निमित्त हामीमा परमेश्वरको स्वभाव हुनु जरुरी छ। हामीले आफूमा परमेश्वरको स्वभावहरूलाई विकसित गर्नु जरुरी छ, किनकि परमेश्वरको स्वभाव जबसम्म हामीमा आउँदैन, जब परमेश्वर जस्तै हामी सोच्दैनौँ, नयाँ करारमा त्यसै कारणले भनेको छ परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, परमेश्वरको मन, येशू ख्रीष्टको मन परमेश्वरले दिनुभएको छ र आज हामी येशू ख्रीष्ट जस्तै र परमेश्वर जस्तै हामीले पनि आफ्नो मन, विचार, सोच सबै कुराहरूलाई बनाउनु पर्छ। त्यसै कारणले नयाँ करारमा छ येशू ख्रीष्टको मन हामी सबैमा होस्, एउटै मन एउटै विचारका मानिसहरू हामी हुनुपर्छ भन्ने कुरा, किनकि परमेश्वरको विचार सर्वोपरि छ, परमेश्वरको विचार हामीलाई आवश्यक छ। त्यसकारणले हाम्रो विचारभन्दा पनि परमेश्वरको विचार, हाम्रो स्वभावभन्दा पनि हाम्रो पापी स्वभावले हामीलाई ठग्छ, हामीलाई गलत बाटोमा लान्छ। त्यसकारणले परमेश्वरको स्वभाव जुन पापको कारणले हटेर गएको थियो त्यसलाई फेरि येशू ख्रीष्टमा हामीले प्राप्त गरेका छौँ। त्यस कारणले यसलाई हामीले ध्यान दिनुपर्छ। जब यी आचरणहरू, यी चरित्रहरू, यी गुणहरू, यी स्वभावहरू हामीमा आउँछ अनि हामी परमेश्वरलाई बुझ्न सक्छौँ, परमेश्वरलाई प्रेम गर्न सक्छौँ, परमेश्वरको विश्वासयोग्यतालाई बुझ्न सक्छौँ, परमेश्वरले बनाउनु भएका योजनाहरूलाई हामी बुझ्न सक्छौँ। त्यसकारण यहाँ दानिएलको पुस्तकमा हामी हेर्दछौँ कि घटनाक्रमहरूले तिनीहरू परमेश्वरप्रति यति नै विश्वासयोग्य भएका मानिसहरू थिए। दानिएल आफै परमेश्वरमा भर पर्ने मानिसहरू जब तिनीहरूलाई बन्दी बनाएर लगियो र त्यति बेलादेखि नै परमेश्वरको कुराहरूलाई आफ्नो जीवनभन्दा प्यारो ठानेर अब हामी हेर्दछौँ सानोभन्दा सानो घटनाहरूमा दानिएल खडा भएर परमेश्वरको अनुग्रह र सुरक्षा प्राप्त गरेको हामी पाउँदछौँ। त्यसकारण पहिलो घटनालाई हामी दानिएलको 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ खानपानको कुरा छ। जब यिनीहरूलाई अब ती बन्दीहरूबाट छुट्याएर जब राजदरबारमा राजाको घरानामा सेवा गर्नको निमित्त यिनीहरूलाई तालिम दिने, जब यिनीहरूलाई अगाडि बढाइयो र त्यहाँ खानपानको समस्या आयो। राजाले भनेका थिए सर्वोत्तम खानेकुराहरू यिनीहरूलाई दिनु, जुन बेबिलोनको खानाहरू थियो त्यो राज्य परिवारमा, राजाका परिवारमा खाने मानिसहरूलाई दिइने जुन खाना थियो त्यो खाना यिनीहरूलाई पनि दिने आज्ञा गरिएको थियो, उर्दी जारी गरिएको थियो। तर हामी त्यहाँ हेर्दछौँ दानिएलले तुरुन्तै जुन नायक उनीहरूमाथि खटाइएका थिए तिनलाई भने, यी राजाका खानाहरू, राजाले आज्ञा गर्नुभएका खानाहरू हामीलाई नदिनुहोस्। खानेकुरा ठुलो होइन, तर एउटा यहुदीको नाताले जुन पुरानो करारका मानिस भएको नाताले हामी हेर्दछौँ पुरानो करारमा खानपानको पनि यति नै महत्त्व छ। व्यवस्थाको पुस्तक जब हामी हेर्छौँ त्यहाँ परमेश्वरले के खानु के नखानु भन्ने कुराहरू स्पष्ट रूपमा भन्नुभएको थियो र दानियलको लागि त्यो परमेश्वरको आज्ञा जीवनभन्दा पनि ठुलो थियो, किनकि जीवन परमेश्वरबाट आउँदछ। जब हामी परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ, परमेश्वरको आज्ञाहरूलाई हामी पालन गर्दछौँ अनि जीवन हामी प्राप्त गर्दछौँ। आज नयाँ करारमा पनि परमेश्वरले आज्ञा दिनुभएको छ, महान आज्ञा दिनुभएको छ। सुसमाचार जुन हामीलाई छ, जुन सुसमाचार परमेश्वरमा हामी विश्वास गर्छौँ र जुन आधार एउटा दिएको छ, पुरानो करारमा हामी हेर्दछौँ व्यवस्था दिएको थियो, आज सुसमाचार दिएको छ। सुसमाचारको अनुसार आज हामीले जीवन जिउनुपर्छ र पुरानो करारमा मोशाको व्यवस्थाको अनुसार जीवन जिउनु पर्ने थियो। यस कारणले दानियलको लागि राजाले दिएका ती खानाहरू उत्तम थिएन। त्यो खानाहरू शरीरको लागि यति नै उपयुक्त थियो, तर परमेश्वरको व्यवस्था अनुसार ती खाना उसको लागि हेल्दी थिएन। त्यस कारणले दानियल परमेश्वरको आज्ञा, परमेश्वरप्रति प्रतिबद्ध भएर यी चुनौतीलाई उसले स्वीकार गर्छ। अगाडि बढेर ती नायक, ती मानिसहरूलाई, ती प्रमुख भान्सेहरूलाई, त्यहाँ भएका हाकिमहरूलाई दानियलले भन्छ, प्लिज मलाई यो खाना नदिनुहोस्, हामीलाई सागपात मात्रै दिनुहोस्। किनकि त्यो खाना जुन खाना तिनीहरूलाई दिनलाई आज्ञा दिएको थियो, तिनीहरू स्वस्थ रहोस् भन्ने उद्देश्यले दिएको थियो। तर ती स्वस्थ हुनलाई जुन खाना उनीहरूले खानुपर्ने थियो र जुन खाना उनीहरूलाई दिएको थियो, त्यसले तिनीहरूलाई के गर्थ्यो भने अपवित्र तुल्याउँथ्यो। स्वस्थ त बनाउँथ्यो तर अपवित्र तुल्याउँथ्यो। त्यस कारणले परमेश्वरको लागि उनीहरू अयोग्य हुन्थ्यो। शरीरमा त स्वस्थ हुन्थ्यो तर परमेश्वरको लागि अयोग्य हुन्थ्यो। अब हामी परमेश्वरको लागि अयोग्य हुने कि योग्य हुने? त्यसकारण खाना शरीरको लागि थियो तर त्यसको विकल्प थियो। दानियललाई त्यसको विकल्प थाहा थियो। त्यसकारणले दानियलले के भन्छ भने, मलाई राजाले भन्नुभएका यी सबै खानाहरू नदिनुहोस्, तर हामीलाई यो साग सब्जीहरू र हामीले खाने खानेकुरा दिनुहोस्, हामी स्वस्थ रहन्छौँ। त्यसकारणले यहाँ हामी हेर्दछौँ कि दानियलले जुन कुराको माग गरेको थियो त्यसले उसको प्राण पनि लिन सक्थ्यो, किनकि राजाले दिएका हुकुम र आज्ञालाई कसैले अस्वीकार गर्यो भने उसले मृत्युदण्ड दिन्थ्यो। तर दानियलले आफ्नो जीवनको प्रवाह नगरिकन परमेश्वरप्रति पवित्र रहनको लागि, परमेश्वरप्रति विश्वासयोग्य रहनको निमित्त उसले राजाको आज्ञालाई पहिलो दिनदेखि नै अस्वीकार गरेको हामी पाउँदछौँ। कुनै सम्झौता उसले गरेन। त्यसकारणले जब यी कुरा भनेपछि त्यहाँको हाकिमहरूले पनि हामी हेर्दछौँ, त्यहाँका मानिसहरूले, जुन मानिसहरू त्यहाँका इन्चार्जहरू थिए, तिनीहरू पनि डराए, किनकि राजाले हुकुम गरेका छन्। राजाका हुकुम यदि त्यहाँ पालन भएन भने दानियलको जीवन मात्रै खतरामा हुँदैन, ती हाकिमहरूको र ती भान्सेहरूको पनि जीवन नष्ट हुन्छ। तर परमेश्वरले आफ्नो वास्ता देखाउनु भयो, तिनीहरूको हृदय परिवर्तन गरिदिनु भयो। जुन माग दानियलले अगाडि सारेको थियो खानाको लागि, त्यो तिनीहरूले स्वीकार गरेको हामी पाउँदछौँ। त्यसकारणले र त्यसको रिजल्ट पनि हामी हेर्छौँ, दानियल त्यो खाना खाएर तिनीहरूभन्दा जुन राजाले दिएका खानाहरू खाएका मानिसहरूभन्दा हष्टपुष्ट र स्वस्थ पनि परमेश्वरबाट आउँदछ, खानाबाट होइन। त्यसकारणले दानियललाई त्यो कुरा थाहा छ, परमेश्वरले स्वस्थ बनाउनु भयो भने हामी स्वस्थ रहन्छौँ, परमेश्वरले स्वस्थ बनाउनु भएन भने हामी जस्तो सुकै खानेकुरा खाए पनि हामी बिमार हुन्छ, बिरामी हुन्छ। त्यस कारणले आज पनि यहाँ हामीले बुझ्नुपर्ने कुरा छ, परमेश्वर आज्ञालाई पालन हामीले गर्नुपर्छ, परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्छ, परमेश्वरमा पूर्ण रूपमा भर पर्नुपर्छ। त्यो खानेकुराको लागि मात्रै किन नहोस्, लाउने कुराको लागि मात्रै किन नहोस्। आज चर्चहरूमा परमेश्वरका मानिसहरू आज यी संसारका फेसन र खानेकुराहरूप्रति यति नै आकर्षित भएको हामी पाउँदछौँ। किन यस्तो? परमेश्वरले हामीलाई राम्रो भएर बस्नलाई त भन्नुभएको छ, तर अर्धनग्न भएर बस्नलाई त भनेको छैन, मतवाला भएर जिउनलाई त भनेको छैन, खानलाई त भन्नुभएको छ। त्यसकारण स्वास्थ्य र जीवन दुईटै परमेश्वरबाट आउँदछ। आज हजारौँ मानिसहरू विभिन्न प्रकारका खानेकुराहरू खाएर अस्वस्थ हामी पाउँदछौँ। त्यसकारणले खानामा पनि होसियारी हुनुपर्छ, नियन्त्रण राख्नुपर्छ र लाउने कुरामा पनि नियन्त्रण राख्नु, शरीर ढाक्नुपर्छ। एप्रोप्रिएट वर्ड म यहाँ चलाउन चाहन्छु, जुन सबैको लागि एप्रोप्रिएट होस् भन्ने कुरा, लुगा र खानेकुरा। त्यसकारणले हामी यहाँ हेर्दछौँ, राजाको वृद्धि जे भए पनि, राजालाई त्यो कुरा मन नपरे पनि, त्यो हाकिमलाई त्यो कुरा मन नपरे पनि परमेश्वरको कुरामा अडिग भएर दानिएल अगाडि बढ्छ र त्यो खानेकुराको माग गर्दछ र परमेश्वरको अनुग्रह र कृपा हुन्छ, परमेश्वरको फेभर उसले प्राप्त गर्दछ र परमेश्वरले उनीहरूको हृदयमा बोल्नुहुन्छ र उसले पनि त्यसको दानिएलको मागलाई स्वीकार गर्दछ र खानेकुरामा पनि परमेश्वरले दानिएललाई वास्ता गर्नुभयो, फिक्री गर्नुभयो र यसरी परमेश्वरले एउटा बाटो बनाइदिनु भयो र दानिएल पवित्र रहन सक्यो। जब हामी परमेश्वरको पवित्रताको खोजी गर्दछौँ, जब परमेश्वरमा हामी भर पर्दछौँ, वास्तवमा परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। परमेश्वर जुन कुराहरूको खोजी गर्नुभएको छ त्यो हामीलाई दिनुहुन्छ। यसरी हामीले बुझ्नुपर्छ। र दानिएलको यो जुन ट्रेनिङको बेलामा जुन खानेकुरा उसले प्राप्त गरेका थिए र जसरी परमेश्वरले वास्ता उसलाई गरे र त्यो क्याप्टिभिटी र त्यहाँबाट पनि छानिएर दरबारको काम र सेवाको लागि उसलाई तयार गर्नुपर्ने जुन ट्रेनिङमा हुँदा पनि परमेश्वरले उसले खानेकुराहरूदेखि लिएर हरेक कुरामा वास्ता गर्नु। त्यस कारणले हाम्रो सानोभन्दा सानो, हाम्रो जीवनको हरेक सानोभन्दा सानो कुरालाई परमेश्वरले वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले यहाँ हामी के हेर्दछौँ भने परमेश्वरको अनुग्रह र दानिएलले प्राप्त गरेको छ र परमेश्वरको अनुग्रहले हामीलाई विवेकी बनाउँछ, हामीलाई ज्ञानी बनाउँछ। र जब हामी परमेश्वरको अनुग्रहलाई, परमेश्वरलाई आफ्नो जीवनमा, पवित्र आत्मालाई हाम्रो जीवनमा जब हामी काम गर्न दिन्छौँ, परमेश्वरको अनुग्रहमाथिको अनुग्रह हामीलाई आउँछ अनि हामीले जुन सोच्ने जुन क्षमता छ त्यो पनि हामीमा वृद्धि हुन्छ र हामीले परमेश्वर जस्तै परमेश्वरले चाहेका कुराहरू, हाम्रो विचारहरू त्यसरी नै परिवर्तन हुँदै जान्छ र परमेश्वरलाई मनपर्ने सोच र विश्वास र विचार हामीमा आउन थाल्छ र हामी एउटा परिपक्व विश्वासमा हामी परिपक्व भएर हामी अगाडि बढ्छौँ। त्यस कारणले यहाँ हेर्दछौँ दानिएलले परमेश्वरमा भर परेको कारणले उसले एउटा क्रिएटिभ अल्टरनेटिभ हामी उपाय दिएको पाउँछौँ। दानिएलले नयाँ अलि सृजनशील खाना त खाना हो, राजाले दिएका पनि खाना र दानिएलले माग गरेका पनि खाना, तर जुन खानाले उनीहरूको जीवनमा र स्वभावमा परिवर्तन गर्दछ ती कुराहरूलाई हामी यहाँ हेर्दछौँ। त्यसकारणले राजाले दिएका आज्ञालाई विकल्प त्यहाँ दानिएलले प्रस्तुत गरेको पाउँदछौँ। र हुने बिरुवाको चिल्लो पात चाहिँ जब हामी अगाडि पढ्दै जान्छौँ त्यसमा हामी के पाउँछौँ भने दानिएलले त्यो राष्ट्रमा र त्यो राजाको जीवनमा, त्यो देशका जनताको जीवनमा विभिन्न प्रकारको अल्टरनेटिभ उपायहरू जुन परमेश्वरबाटले प्राप्त गरेका थिए ती पस्किनलाई, दिनलाई, सुझाउनलाई अगाडि बढे र त्यसको सुरुवात यही सानो खानेकुराबाट भएको हामी पाउँदछौँ। दानिएल र उसको साथीहरू तिनीहरूले राजाले दिएका खाना मासु खानलाई अस्वीकार गरे। त्यसबाट हामी के हेर्दछौँ, परमेश्वरले आफ्नो मानिसलाई जुनसुकै अवस्थामा प्रेम गर्नुहुन्छ। हामी मात्र परमेश्वरमा भर परेर जीवन जिउन सिक्नुपर्छ। यो जीवन सुरुवात परमेश्वरबाट भएको छ। यसको अन्त्य पनि परमेश्वरमा हुनेछ। र यो सानो अवधिमा जब हामी यो संसारमा हुन्छौँ, त्यो पूर्ण रूपमा परमेश्वरमा भर परेर हामीले जिउनु पर्छ। जब दानिएलको पुस्तकको 1 अध्याय हामी हेर्दछौँ, कसरी परमेश्वरले त्यहाँ भएका हाकिमहरूको हृदयलाई परिवर्तन गरिदिनु भयो, ती अफिसर्सहरूको जीवनमा कसरी परमेश्वरले बदलाव ल्याउनु भयो र दानिएलले गरेका जुन माग थियो त्यसलाई स्वीकार गरिएको हामी पाउँदछौँ। र यहाँ हामी यसरी लेखेको पाउँदछौँ। जब 1 अध्यायको 8 र 9 पद हामी पढ्दछौँ, त्यहाँ परमेश्वरको अद्भुत काम गरेको यहाँ पाउँदछौँ। तर दानिएलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। यो कमिटमेन्ट हो, दानिएलको कमिटमेन्ट यति नै परमेश्वरप्रति भएको हामी पाउँदछौँ। अशुद्ध पवित्र रहनलाई परमेश्वरले व्यवस्था दिनुभएको थियो, तर अब जुन खानेकुराहरू तिनीहरूको सामुन्ने पस्किएको छ त्यसले अशुद्ध बनाउँछ परमेश्वरको नजरमा, परमेश्वरको सामुन्ने। यो खाना खाएपछि मानिस अशुद्ध हुन्छ, अपवित्र हुन्छ। तर परमेश्वरको सामुन्नेमा आउनलाई, परमेश्वरसँग जीवन जिउनलाई पवित्रता पहिलो माग हो। हरेक कुराको समय छ, पवित्रताको लागि कुनै समय तोकेको छैन। 24 घन्टै हरेक दिन हरेक समय पवित्र रहनुपर्छ। रुने समय छ, हाँस्ने पनि समय छ, नाच्ने पनि समय छ, गाउने पनि समय छ, तोड्ने पनि समय छ, भत्काउने पनि समय छ, थुप्रै समय छ। तर पवित्र रहनको निमित्त कुनै विशेष समय छैन। त्यसलाई 24 घण्टा हर दिन हर समय हर सेकेन्ड हामी पवित्र रहनुपर्छ। यसकारण दानिएलले पनि यहाँ हामी हेर्दछौँ अशुद्ध नहुने निर्णय गरेको छ। आज हामी पनि निर्णय गरेका छौँ परमेश्वरमा जीवन जिउने, र यो निर्णयलाई हामीले आजीवन कायम गर्न सकौँ, पालन गर्न सकौँ। त्यस कारणले दानिएलले के भए, दाखमत भोजन, राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। हुनसक्छ हाम्रो मनमा धेरै कुराहरू खेल्छ होला, राम्रो नराम्रोहरू, तर त्यसलाई अगाडि ल्याउनु पर्छ परमेश्वरको सामने। परमेश्वरको वचनको हिसाबले त्यसलाई दाँच्नुपर्छ, नाप्नुपर्छ। त्यसपछि 9 पदमा, अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। दानिएलले कुनै यहाँ काम गरेको हामी पाउँदैनौँ, तर परमेश्वर स्वयं सक्रिय र त्यो घटनामा आफ्नो नियन्त्रण कायम गरेको हामी पाउँदछौँ। र यहाँ त्यसै कारणले कृपा र सहानुभूति दानिएलले प्राप्त गरे, त्यो परमेश्वरले दिनुभयो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने परमेश्वरमा हामी जब जीवन जिउँछौँ, यहाँ हामी कुनै समस्यामा पर्छौँ, कति बेला लाग्छ कि हामी आफ्नै बुद्धि लाएर, आफ्नै बल लगाएर, आफ्नै छल र कपटबाट हामी यसबाट उम्किन सक्छौँ। होइन, त्यस्तो कहिले पनि हामीले गर्नु हुँदैन। परमेश्वर जान्नुहुन्छ हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कस्तो समस्या छ। परमेश्वरमा हामी बस्नुपर्छ, परमेश्वरको इच्छालाई खोज्नुपर्छ, परमेश्वरको आज्ञा हिसाबले त्यो छ कि छैन त्यसलाई हामीले पालन गर्नुपर्छ। त्यस कारणले र परमेश्वरले दिनुभएका कुरालाई अगाडि सार्नुपर्छ, नम्रतामा हामी हुनुपर्छ। परमेश्वरले हाम्रो आवश्यकतालाई जान्नुहुन्छ। त्यस कारणले र उद्देश्य परमेश्वरको छ, हामी त्यहाँ बस्नुपर्छ र उद्देश्य परमेश्वरकै पुरा होस्, इच्छा परमेश्वरकै पुरा होस्, हाम्रो इच्छा होइन, हाम्रो उद्देश्य होइन। यस कारणले ज्ञानी र असल अप्रोच अपनाउनुपर्छ।
वाइज एन्ड गुड अप्रोच हामीले जहिले पनि अपनाउनुपर्छ। चाहे हामी द्वन्द्वमा हौँ, चाहे हामी समस्यामा हौँ, चाहे हामी अभावमा हौँ, चाहे हामी प्रशस्ततामा किन नहौँ। त्यस कारणले जब हामी परमेश्वरसँग हिँड्छौँ, परमेश्वरको आज्ञालाई हामी पालन गर्छौँ, अनि मात्र हामीले एउटा वाइज र गुड डिसिजन पनि हामी गर्न सक्छौँ। एउटा गुड र वाइज डिसिजन गर्नको निमित्त हामीलाई वाइज डिसर्नमेन्ट पनि चाहिन्छ, गुड डिसर्नमेन्ट पनि चाहिन्छ। एउटा गुड डिसिजन गुड डिसर्नमेन्टमा आधारित हुन्छ, एउटा वाइज डिसिजन वाइज डिसर्नमेन्टमा आधारित हुन्छ। त्यस कारणले हामीले बुझ्नुपर्छ परमेश्वर मात्र असल हुनुहुन्छ, उहाँको बाटो राम्रो छ। असल बाटो, असल पहिचान र असल प्रयासले मात्र हामी असल निर्णय गर्न सक्छौँ र एउटा बुद्धिमान निर्णय पनि गर्न सक्छौँ। त्यस कारणले हामी नम्र भयौँ भने परमेश्वरको कुराहरूलाई हामी याद गर्दछौँ। यदि हामी घमण्डमा गयौँ भने, घमण्ड गऱ्यौँ भने, परमेश्वरको कुराहरूलाई हामीले वास्ता गरेनौँ भने हामी त्यसरी नै परमेश्वरको बाटोबाट बरालिँदै जान्छौँ र हामी बर्बाद हुन्छौँ। त्यस कारणले दानिएल यहाँ यसो झट्ट हेर्दा त बर्बाद हुने अवस्थामा देखिएको छ, तर जब हामी बाइबल पढ्यौँ 8 र 9 मा, परमेश्वरले दानिएलप्रति कृपा र सहानुभूति दिलाउन सक्रिय हुनुहुन्थ्यो। तर उसले परमेश्वरको कुरा अगाडि सारेर जुन माग राखेको थियो, परमेश्वरमा विश्वास गरेर जुन माग गरेको थियो र जुन एउटा अल्टरनेटिभ खानाको जुन उसले एउटा सुझाव दिएका थिए, त्यसलाई स्वीकार भएको हामी पाउँदछौँ। त्यस कारणले परमेश्वरको मानिस जब छौँ हामी, यदि वास्तवमा हामी परमेश्वरमा विश्वास गर्छौँ भने परमेश्वरलाई आदर गर्न सिक्नुपर्छ हरेक कुरामा, चाहे खानेकुरामा होस्, चाहे लाउने कुरामा होस्, चाहे विश्वासको कुरामा होस्, चाहे शिक्षाको कुरामा होस्, चाहे जागिरको कुरामा किन नहोस्, हरेक कुरामा परमेश्वरलाई हामी आदर गर्नुपर्छ र परमेश्वरलाई सबै कुराहरूभन्दा उच्च राख्नुपर्छ। तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पछि सेवामा जानुहुन्छ। परमेश्वरको कुरालाई यदि हामी विश्वासी मात्रै छौँ पनि, तैपनि परमेश्वरको कुरालाई हाम्रो जीवनमा हाम्रो सबै कुराहरूभन्दा माथि हामी राख्न सकेनौँ भने हाम्रो विचार, हाम्रो ज्ञान, हाम्रो सिद्धता, हाम्रो हरेक कुरा भन्दा माथि जब परमेश्वरको कुरालाई हामी राख्न सकेनौँ भने यो जीवन जिउन सकिँदैन। जुन निर्णय हामीले गरेका छौँ, जुन येशू ख्रीष्टमा विश्वास गर्ने जुन निर्णय हामी गरेका छौँ, जसरी दानिएलले त्यो खाना नखान निर्णय गरे र अशुद्ध हुनबाट आफूलाई बचाउन जुन निर्णय गरे, त्यसरी नै आज हामी पापबाट छुटकारा पाउनुको निमित्त, एउटा पवित्र जीवन जिउनको निमित्त, परमेश्वरको लागि जीवन जिउनको निमित्त जुन हामी निर्णय गरेका छौँ, त्यसलाई हामीले पूर्ण रूपमा पालन गर्नुपर्छ। त्यसमा र यसलाई पुरा गर्नको निमित्त एउटा जुन हाम्रो जीवन जिउने जुन सिद्धान्त छ, जुन सिक्ने एउटा सिद्धान्त छ, या हरेक कुराहरूको जुन हाम्रो एउटा गर्ने अप्रोच छ, जुन पद्धति छ, जुन एउटा बाटो छ, त्यसमा हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ कि यो परमेश्वरको हिसाबले छ या छैन, परमेश्वरको वचनले यसमा हामीलाई आज्ञा दिएको छ कि छैन। नत्र हामी के हुन्छ भने परालिएर जान्छौँ र हामी बर्बाद हुन्छौँ। यस कारणले हामी यहाँ के हेर्छौँ भने परमेश्वरमा एउटा सिद्धान्त हामीले के सिक्नु पर्यो भने परमेश्वरको वचनले हामीलाई त्यो सिकाउँदछ कि सबै कुराहरू परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको महिमाको लागि हो। जुनसुकै कुरा हाम्रो जीवनमा भएका साना मसिनादेखि लिएर ठुलाभन्दा ठुला घटनाहरू जति छन् ती सबै परमेश्वरको महिमाको लागि। आज हाम्रो जन्म, हाम्रो सृष्टि पनि परमेश्वरको महिमाको लागि भएको छ। जहाँ हामी जुन अवस्थामा छौँ त्यो पनि परमेश्वरको महिमाको लागि भएको छ। हामी जहिले बढ्छौँ, आशिष पाउँछौँ, त्यसमै मात्रै परमेश्वरको महिमा हुँदैन। जब हामी घट्छौँ र जब परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ र जुन ठाउँमा हामीलाई राख्नुहुन्छ, जुन समस्यामा हामीलाई राख्नुहुन्छ, फेरि त्यहाँबाट निकाल्नुहुन्छ, ती सबै कुराहरूबाट परमेश्वरको महिमा हुन्छ। त्यस कारणले हाम्रो जीवनको एउटै सिद्धान्त हामीले सिक्नुपर्छ के भने, के मैले गरेको कुराबाट परमेश्वरको महिमा भएको छ कि छैन। जब परमेश्वरको महिमा त्यो कामबाट हुँदैन, त्यो नामबाट हुँदैन, त्यो ठाउँबाट हुँदैन, अनि हामीले त्यहाँबाट पछाडि हट्नुपर्छ। हो, आजको लागि त्यो यति नै उपयोगी हुन सक्छ, तर त्यसलाई दूरगामी रूपमा हामीले हेऱ्यो भने त्यसले हामीलाई परमेश्वरदेखि टाढा लान्छ। आज हाम्रो समाजमा जति कुराहरू भइरहेको छ ती सबै कुराहरूलाई हामीले हेर्नुपर्छ र ती सबै कुराहरूलाई दाँच्नुपर्छ। र दाँच्नलाई हामीसँग एउटा मेजरिङ रड, स्ट्यान्डर्ड परमेश्वरको वचन छ र त्यो वचन अनुसार छैन भने त्यहाँ हामी सहभागी हुनु हुँदैन, त्यहाँ रहनु हुँदैन, त्यसमा कुनै पनि प्रकारले सहमति पनि हुनु हुँदैन। त्यसकारण हामीले विचार गर्नुपर्छ, परमेश्वरको मानिस भएर विचार गर्नुपर्छ। त्यसकारणले परमेश्वरको वचनले जुन जुन कुरा हामीलाई सिकाउँछ, परमेश्वरको चाहना हाम्रो चाहना हुनुपर्छ, परमेश्वरको इच्छा हाम्रो इच्छा हुनुपर्छ र त्यो इच्छाहरू परमेश्वरको वचनमा दिएको छ र व्यवस्थाको पुस्तकमा त्यो चाहना र इच्छा परमेश्वरको दिएको थियो र दानिएलको सामुन्ने जुन खाना अगाडि राखियो र त्यो खाना त्यो परमेश्वरको इच्छा अनुसार थिएन। अनि दानिएलले पनि भने यसलाई मैले पनि आफ्नो इच्छा बनाउनु मिल्दैन। गेथसेमनीको बगैँचामा पनि येशू प्रभुले पनि त्यो कलवरी क्रुसमा मर्नु पर्थ्यो, संसारका पापको घुटको पिउनु पर्ने अवस्थामा पनि उहाँले मेरो इच्छा होइन परमेश्वर तपाईँको इच्छा, जुन निर्णय हामीले गरेका छौँ त्यसमा समर्पण पनि हुनुपर्छ, आफूलाई पूर्ण रूपमा समर्पित गरिदिनुपर्छ। जसरी दानिएलले अशुद्ध नहुनलाई जो निर्णय गरे त्यसमा पूर्ण रूपमा समर्पित बन्यो। येशू प्रभुले जुन हामीलाई बचाउनुको निमित्त जुन उहाँले कलवरी क्रुसमा मर्नुपर्ने थियो त्यसमा उहाँले पूर्ण रूपमा समर्पित गर्नु पर्यो। र आज यो जीवन परमेश्वरबाट हामी पाएका छौँ, यस कारणले हामी पनि यो जीवनलाई पूर्ण रूपमा समर्पित गर्नुपर्छ। त्यस कारणले येशू ख्रीष्टको जीवनलाई एउटै शब्दमा भन्ने हो भने उहाँ आज्ञाकारी हुनुहुन्थ्यो, आज्ञाकारी जीवन जिएर जानुभयो। त्यस कारणले आज हाम्रो जीवनको सार एउटै शब्दमा छ, क्रिश्चियन जीवनको सार एउटै शब्दमा छ, जुन आज्ञाकारिता हो। के हामी आज्ञाकारी छौँ? आज्ञाकारी भएन भने हामी अशुद्धताको बाटोमा हिँड्न सक्छौँ, किनभने पुरै संसारै पापले भरेको छ र परमेश्वरले यस्ता कुराहरूलाई घृणा गर्नुहुन्छ। त्यस कारणले आज हामी ती अपवित्र बाटोमा हामीले हिँड्नु हुँदैन, त्यस्ता कुराहरूमा हामी लाग्नु हुँदैन, किनभने चारैतिर अपवित्र समाज। दानिएल जुन ठाउँमा थिए त्यहाँ परमेश्वरको डर थिएन, त्यहाँ परमेश्वरको बारे मानिसहरूलाई थाहा थिएन, तर पनि ऊ त्यहाँ परमेश्वरको साक्षीको लागि, गवाहीको लागि आज हामी पनि प्रभुभोजमा भाग लिन्छौँ। प्रभुभोजमा भाग हुने दिनमा हामी प्रतिज्ञा गर्छौँ, निर्णय गर्छौँ कि हामी साक्षी हुन्छौँ र परमेश्वरको आज्ञा पनि त्यही हो। परमेश्वरको गवाही हुनलाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ। त्यस कारणले हामी नम्र भएर परमेश्वरको प्रेम, परमेश्वरको नम्रता र हाम्रो जीवनमा ल्याउनुपर्छ। त्यसमा हामीले अमल गर्नुपर्छ, दखल गर्नुपर्छ। त्यसमा हाम्रो बानीहरूलाई, हाम्रो आदतहरूलाई बिस्तारै परिवर्तन गर्दै लानुपर्छ। परमेश्वर पवित्र आत्माको शक्तिमा जीवन जिउनुपर्छ र परमेश्वर पवित्र आत्माको फल हाम्रो जीवनमा फलाउनुपर्छ। र जब जब जुन जुन ठाउँमा हामी चुकेका छौँ, जुन जुन ठाउँ पवित्र आत्माको फल जुन ठाउँमा छैन, त्यो ठाउँबाट हामी हट्नुपर्छ। त्यस कारणले हामी यहाँ हेर्दछौँ कि परमेश्वरको इच्छा हाम्रो इच्छाभन्दा माथि छ। त्यस कारणले हाम्रो इच्छा के पनि होइन। परमेश्वरको इच्छा अनुसार हामीले जीवन जिउँदै गऱ्यो भने हामी खुसी रहन्छौँ र परमेश्वरले भनेको कुरा खानेकुरा खाइराख्यो भने स्वस्थ रहन्छ। परमेश्वरको वचन डेली खायौँ भने हामी स्वस्थ रहन्छौँ, आत्मिक रूपमा स्वस्थ रहन्छौँ, शारीरिक रूपमा पनि राम्रो खाना खायौँ भने स्वस्थ रहन्छौँ। त्यस कारणले स्वास्थ्य पनि परमेश्वरबाट आउँदछ। हामीले यसमा विश्वास गर्नुपर्छ, यसमा विचार गर्नुपर्छ। जब हाम्रो यदि बानी बिग्रेको छ भने, नराम्रो कुराहरू यदि हामी खाइरहेका छौँ भने, यसलाई हामीले नयाँ करारमा हेऱ्यौँ भने, जब यो परमेश्वरको मन्दिर, कोरिन्थीको पुस्तक तपाईँ पढ्नुभयो भने पाउँछौँ, यो परमेश्वरको मन्दिर हो र परमेश्वरको मन्दिरलाई बिगार गर्ने कसैलाई अनुमति छैन। किनभने यो शरीर अब येशू ख्रीष्टको रगतले किनिएको यो शरीरमाथि पनि हाम्रो हक छैन, अधिकार छैन। My body my right, आजकल एउटा ठुलो नारा छ, my body my right. हो, my body my right भन्नेहरूले के गर्छ भने आफ्नो शरीरलाई अशुद्धताको साधन, आज आफ्नो जीवनलाई नै मानिसहरूले अपवित्रताको साधनको रूपमा प्रयोग गरिरहेको छ र अपवित्रतामा बढ्दैछ। र त्यस कारणले आज हामीले my body my right भन्न मिल्दैन। God's body God's right. यो परमेश्वरको शरीर हो, परमेश्वरले किन्नु भएको छ मोल तिरेर, र यसमा हाम्रो कुनै हक छैन अब। त्यस कारणले परमेश्वरको शरीर छ यो, परमेश्वरको अधिकार यसमा लागू हुन्छ। र अर्को कुरा जब हामी हेर्दछौँ, अर्को एउटा घटना छ जुन आगोले दन्किँदै गरेको भट्टीको घटना पनि हामी यो पुस्तकमा पाउँदछौँ। जब हामी दानियलको साथीहरूलाई एउटा आरोप मानिसहरूले लगाउँछ कि यिनीहरूले जुन जीवन जिउने जुन तरिका छ हामीसँग मेल खाँदैन। हो, परमेश्वरको मानिस जुन जीवन जिउँछ त्यो यो संसारको जीवनशैली अनुसार होइन। त्यसकारणले यो संसारमा जिउने मानिसहरूको जीवनशैलीसँग हाम्रो जीवनशैली मेल खाँदैन। पुरानो करारमा भएका मानिसहरूको जीवनशैली त्यति बेलाका मानिसहरूसँग मेल खाँदैन थिए र आज पनि क्रिस्चियनहरूको जीवनशैली यो संसारको मानिसहरूसँग मेल खाँदैन। जब तिनीहरूले परमेश्वरमा समर्पित भएर जीवन जिरहेका थिए, ट्रेनिङ तिनीहरूको पुरा भयो, अब तिनीहरूले राजाको सेवाको लागि विभिन्न ठाउँहरूमा नियुक्त भए। अब तिनीहरूले आफ्नो जीवन जुन परमेश्वरमा भर परेर विश्वासयोग्य भएर परमेश्वरको डर मार व्यवस्था अनुसार जब तिनीहरूले जीवन जिउने गर्थे, त्यो मानिसहरूलाई फेरि त्यहाँ भिन्नता पाएको हामी पाउँदछौँ। तिनीहरूलाई त्यो मन परेन। पापी मानिसलाई परमेश्वर कहिले मन पर्दैन, त्यसै कारणले त्यस्ता मानिसहरूलाई परमेश्वरको मानिसहरू पनि मन पर्दैन। र हामी हेर्दछौँ बेबिलोनका मानिसहरू पापमा थिए र परमेश्वरलाई पनि मन पराउँदैनथे र परमेश्वरको मानिसहरूलाई पनि होइन। त्यस कारणले त्यति बेला परमेश्वरका जनहरूले जुन गतिविधिहरू गर्दथे, जुन सामाजिक कुराहरू गर्दथे, त्यति बेलाका मानिसहरूलाई मन पर्दैनथे। आज पनि नेपालमा पनि परमेश्वरका जनहरूले जुन प्रकारले आफ्नो एउटा विश्वासयोग्य जीवन, पवित्र जीवन येशू ख्रीष्टमा जिउन चाहन्छ र त्यो धेरै मानिसलाई मन पर्दैन। र जब दानियलका साथीहरूको जीवन मन परेन र ती संसारका मानिसहरूसँग कम्प्रोमाइज गरेन, सम्झौता गरेन, आफै अटल भएर एउटा असल जीवन परमेश्वरमा जिउनलाई अगाडि बढिरहेका थिए। अनि त्यहाँ हेर्छौँ अर्को समस्या आउँदछ। तिनीहरूलाई ट्र्यापमा पार्नको निमित्त नबूकदनेजर राजाको मानिसहरूले प्रशंसा गरे, झुटो प्रशंसा गरे। त्यसपछि हामी हेर्दछौँ ठुलो प्रतिमा बनाएको पाउँदछौँ र ती प्रतिमाको अगाडि सबै मानिसहरू, बेबिलोनका मानिसहरू आएर घोप्टो परेर आराधना गरेर एउटा ईश्वर र देवताको रूपमा आराधना गरे। तर दानियल र दानियलका साथीहरूले त्यसमा सहभागी भएन। अब यहाँ पनि हेर्दछौँ राजाको आज्ञा नै थियो र राजाको आज्ञालाई पालन गरेन भने मृत्युदण्ड, र त्यो पहिले नै घोषणा गरिसकेको थियो।
जति मानिसहरूले त्यसको आज्ञा पालन गरेर, राजाले दिएका हुकुम पालन गरेर त्यसको मूर्तिको अगाडि घुप्टो परेन भने आगोमा फालेर जलाइनेछ। दानिएलको साथीहरूलाई त थाहा छ, तर पनि त्यसमा ऊ सहभागी भएन। किनकि आज जुन समाज छ, जुन समाज हामी समाजमा बस्दछौँ, तिनीहरू पापी हो र पापी हुन् र यिनीहरूले हामीलाई यी पापको बाटोमा लान खोज्छ। तर समाजमा बस्दैमा हामीले समाजको सबै कुराहरू पालन गर्नु पर्दैन। राम्रो कुराहरूलाई हामीले समर्थन गर्नुपर्छ, सहभागी पनि हुनुपर्छ, सहयोग पनि गर्नुपर्छ। तर नराम्रो कुरा जसले हाम्रो विश्वासमा खलल पुर्याउँछ, हामीलाई परमेश्वरको विरोधमा जानलाई प्रोत्साहन गर्छ, त्यस्ता कुराहरूलाई हामीले अस्वीकार गर्नुपर्छ। र दानिएलका साथीहरूले त्यहाँ हामी हेर्दछौँ त्यस्तै घटना भइरहेको थिए। पुरै समाज यदि मेजोरिटीको कुरा गर्ने हो भने यिनीहरू साह्रै माइनोरिटीमा थिए, हातमा गन्न सक्ने, औलामा गन्न सक्ने मानिसहरू थिए र सबै मानिसहरू ठुलो भिड एक ठाउँमा थियो। र आज डेमोक्रेसीको सबभन्दा ठुलो कमजोर पक्ष पनि यही हो, जसलाई हामी सर्वोत्तम प्रणाली भन्दछौँ। देशलाई हाँक्नलाई, देशलाई व्यवस्थापन गर्नलाई एउटा राजनीतिक थियोरीको रूपमा हामी हेर्दछौँ, तर एउटा पोलिटिकल थियोरी छ यो, जुन देशलाई समान रूपमा अगाडि बढाउनको निमित्त। तर पनि हामी हेर्दछौँ डेमोक्रेसीको सबैभन्दा कमजोर पक्ष नै बहुमतको आधारमा कुनै पनि कुरालाई निर्णय गर्नु हो। र आज संसारमा गलत कुराहरूको लागि पनि बहुमत प्राप्त मानिसले गर्दछ, चाहे त्यो हितकारी होस् या नहोस्। तर हामी परमेश्वरका मानिस, हामी परमेश्वरमा विश्वास गर्ने मानिस, मेजोरिटीको आधारमा हामी जीवन जिउँदैनौँ। आज कति मण्डलीहरूमा पनि चुनाव हुने गरेको छ, त्यो परमेश्वरको वचनको हिसाबले होइन, यी संसारबाट तिनीहरूले प्राप्त गरेको पद्धतिको अनुसार, जसलाई हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेटिक हुनुपर्छ। तर त्यसमा पनि पक्ष विपक्ष, उसको बारेमा उसले भन्ने, उसको बारेमा उसले भन्ने, के त्यो राम्रो हो? परमेश्वरको मानिसको विरुद्धमा एउटा परमेश्वरको मानिसले अर्को परमेश्वरको मानिसको विरुद्धमा यसरी बोल्ने हो त्यो पद पाउनको निमित्त? त्यस कारणले हामी परमेश्वरको आज्ञालाई हेर्नुपर्छ। पद पाउनलाई हामीले यसरी कहिले पनि यसको दुरुपयोग गर्नु हुँदैन। योग्य मानिस हामीले छान्नुपर्छ। परमेश्वरले योग्य मानिस दिनुहुन्छ। परमेश्वरमा हामी भर पर्नुपर्छ। ह्युमिलिटी, नम्रता हामीमा हुनुपर्छ। एकअर्काप्रतिको प्रेम हामीमा हुनुपर्छ। त्यसपछि हामीले एकले अर्कालाई हामी सम्मान गर्छौँ र हामीलाई चाहिने कुराहरू हामी गर्नलाई अग्रसर हुन्छ। नत्र के हुन्छ? द्वन्द्व हुन्छ। र आज विभिन्न सङ्घ संस्थाहरू जसले क्रिस्चियन सङ्घ संस्था भन्दछ, त्यहाँ पनि द्वन्द्व छ। डेमोक्रेटिक पद्धतिलाई लिएर जान्छ। त्यहाँ खराब पनि, भिजन भएका पनि, भिजन नभएका पनि, परमेश्वरप्रतिका आज्ञाकारी हुनेहरू पनि, नहुनेहरू पनि ती पदमा पुगेका छन्। किनभने डेमोक्रेटिक तरिकाले त्यो पदहरूको छनौट हुन्छ, मानिसहरू त्यसमा राखिन्छ र संस्थाहरू तलमाथि भएको हामी पाउँदछौँ। किनकि गल्ती कुराहरूलाई, गल्ती मानिसहरूलाई त्यहाँ पुगाउनुको निमित्त पनि मेजोरिटी कुरा, तर हाम्रो परमेश्वरले देखाउनु भएको पवित्रता, शुद्धता र यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ र त्यसमा हामी ध्यान दिँदैनौँ। बहुमत अल्पमतको कुरा हामी गर्दछौँ। तर यहाँ पनि हामी हेर्दछौँ, तिनीहरू अल्पमतमा भए पनि तिनीहरू परमेश्वरमा अडिराखे, तिनीहरू हारे, तिनीहरू दण्डको भागीदार पनि ठहराइए। तिनीहरूलाई अन्तिममा अब त्यो भट्टीमा फाल्ने निर्णय पनि गरियो र भट्टीमा फाल्न गएका सेनाहरू मरे। यति तातो त्यो भट्टी थियो। तर परमेश्वरका जनलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, प्रेम गर्नुभएको कुरालाई हामी त्यहाँ हेर्दछौँ।
3 जनालाई आगोको भट्टीमा फाल्दा जब तिनीहरूले हेरे त्यहाँ 4 जना भए। र त्यसको नाउँमा हामी हेर्दा तिनीहरूले परमेश्वरको पुत्र जस्तै एउटा छ भनेर। त्यस कारणले परमेश्वरको मानिसलाई परमेश्वरले जुनसुकै ठाउँमा पनि आगोको भट्टी होस् चाहे अशुद्ध पार्ने खानपानकै कुरा किन नहोस्, परमेश्वरले आफ्नो मानिसलाई वास्ता गर्नुहुन्छ र त्यहाँ चमत्कार भएको हामी पाउँदछौँ। समाजमा सबै मानिसहरू विभिन्न प्रकारका कल्चरको कुराहरू हामी गर्दछौँ। कल्चर जोगाउनुपर्छ, कल्चरलाई ट्रान्सफर्म गर्नुपर्छ। परमेश्वरको वचनको अनुसारले यदि हाम्रो संस्कृति छैन भने त्यसमा परिवर्तन ल्याउनुपर्छ। त्यसै कारण रोमीको पुस्तकमा भनेको छ, पहिले त हाम्रै स्वभावलाई, हाम्रै कुराहरूलाई ट्रान्सफर्म गर्नुपर्छ। जब हामी ट्रान्सफर्म भइसकेपछि हाम्रो कल्चर, हाम्रो सबै कुराहरू ट्रान्सफर्म हुन्छ। हामी पवित्र भए पो त अर्को पवित्रता खोजी गर्छ। त्यस कारणले हामी हेर्दा संसारलाई, संसारको कुराहरू खोज्नलाई होइन। बेबिलोनियन स्पिरिट हामी हेरेका थियौँ योभन्दा पहिले। बेबिलोनियन स्पिरिट हामीमा हुनु हुँदैन। संसार प्राप्ति गर्नको निमित्त हरेक चालझेल गर्न मिल्दैन। त्यस कारणले आज दानियल र उसका साथीहरूले सबै कुराहरू प्राप्त गर्नको निमित्त तिनीहरूको सबै कुराहरूमा सहभागी हुन तयार छैन, चाहे त्यति नै कति नै त्यो डेन्जरस किन नहोस्, जानै किन नजाओस्, तर परमेश्वरमा खडा भएको हामी पर्दछ। खानपानमा पनि परमेश्वरले उनीहरूलाई सहायता गर्नुभयो। अब यहाँ मूर्ति पूजामा उनीहरू विरोध गरे, त्यहाँ गएन, अनि आगोबाट पनि परमेश्वरले बचाउनु भयो। त्यसपछि दानियलको जीवनमा पनि अर्को लायन्स डेन, दानियललाई पनि सिंहहरूको अगाडि फालिएको हामी पाउँदछौँ 6 अध्यायमा। जब हामी हेर्दछौँ दानियलको प्रभाव यहाँ बेबिलोनमा बढ्दै गयो। जब दानियलले परमेश्वरको इच्छा अनुसार त्यो ठाउँका मानिसहरूलाई सेवा गर्दै गए, अनि त्यसपछि जब दानियल परमेश्वरको हिसाबले त्यो राज्यलाई चलाउँदै जानुभयो, अनि त्यो ठाउँमा परमेश्वरको हिसाबले धेरै कुराहरूमा परिवर्तन भएपछि मानिसहरूले दानियललाई पनि घृणा गर्न सुरु गरे। त्यहाँ पनि उनीहरूले कुनै आरोप, कुनै कमजोरी दानियलको नपाएपछि अब दानियलले गर्ने प्रार्थनालाई, दानियलले जीवन शैलीलाई नै फेरि यहाँ समस्याको रूपमा प्रस्तुत गरिएको हामी पाउँदछौँ। हो, हामी यो संसारमा हुँदा संसारको हिसाबले हामी जिउँदैनौँ, हामी अलग प्रकारले जिउँछौँ। हाम्रो जीवनशैली नै सबभन्दा ठुलो समस्याको विषय छ। हरेक मानिसले हाम्रो जीवनशैलीलाई नै घृणा गर्दछ। हामीले जुन सोच्ने स्वभाव छ, जुन हामीले प्रस्तुत गर्ने जुन विचारहरू छ, त्यो विचार नै हाम्रो समस्या बनेर आउन सक्छ। किनभने यो संसारले त्यसरी कहिले सोच्दैन, त्यसरी कहिले विचार गर्दैन, त्यसरी कहिले निर्णय गर्दैन, कसैको वास्ता गर्दैन। किनभने परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र त्यही प्रेम र त्यही वास्ता हामी मानिसलाई गर्छौँ र त्यही हाम्रो कमजोरी, जुन हाम्रो सबल पक्ष छ, त्यो नै हाम्रो कमजोरी हुन पुग्दछ। यस कारणले हाम्रो सबल पक्ष र संसारको लागि त्यो कमजोर पक्ष हो र त्यसलाई नै येशू बनाउँछ तिनीहरूले। हामी कसैलाई सेवा गर्छौँ, त्यसलाई नै येशू बनाउँछ। कसैलाई हामी केही दियौँ, त्यसलाई नै येशू बनाउँछ। कसैलाई हामीले प्रेम गऱ्यौँ, त्यसैलाई नै उनीहरूले येशू बनाउँछ। कसैलाई वास्ता गऱ्यौँ, कसैलाई भेट्यौँ, त्यसैलाई नै येशू बनाउँछ। किनकि हाम्रो सबल पक्षहरूलाई नै तिनीहरूले हाम्रो कमजोरी रूपमा हेर्दै आएको छ। दानिएलको पुस्तकमा हामी हेर्दछौँ, उनीहरूको जुन सबल पक्ष थियो, उनीहरूले दानियल र उनका साथीहरूले त्यो देशमा हुँदा त्यो देशमा सबै कुरा राम्रो भएको हामी पाउँदछौँ। सपनाका अर्थहरू र रहस्यका कुराहरू तिनीहरूद्वारा परमेश्वरले त्यो ठाउँमा दिनुभयो र देश अति नै शक्तिशाली भयो। तर पनि मानिसहरूले त्यसलाई घृणा गरेको हामी पाउँदछौँ र आरोप लगाएको पाउँदछौँ। त्यसपछि दानियललाई पनि सिंहको गुफामा, सिंहलाई जहाँ पिंजरामा राखिएको थियो, कैद गरिराखेको थियो, त्यसमा फालेको हामी पाउँदछौँ।
तर पनि दानियलले सम्झौता गरेन। दानियलले कुनै पनि प्रकारले सम्झौता गरेन। जति मानिसले आरोप लगाए पनि, जस्तो सुकै अवस्थामा जानु परे पनि, दानियललाई जस्तो सुकै अवस्थाबाट गुज्रनु परे पनि दानियललाई थाहा थियो नैतिक रूपमा ऊ यति नै नैतिकवान छ, उसको आचरण पनि यति नै सुन्दर र असल थियो र उसले कसैको बिगार गरेको थिएन, तर पनि उसलाई आरोप लगाइयो। र आज क्रिस्चियनहरू हामीले यदि राम्रो जीवन जियौँ भने हामीलाई धेरै आरोपहरू आउँछ, धेरै आरोपहरू आउँछ, त्यसमा डराउनु पर्दैन। हामीले परमेश्वरमा बसिराख्नुपर्छ, सम्झौता गर्नु पर्दैन। त्यसकारणले यी तीनवटा घटनाबाट हामी के हेर्दछौँ भने दानियल र तिनका साथीहरूको जुन गवाही छ परमेश्वरको विश्वासलाई र विश्वासयोग्यतालाई प्रस्तुत गर्दछ र त्यो गवाही विश्वासको गवाही हो र त्यो यति नै महत्त्वपूर्ण छ। आज हाम्रो विश्वासको गवाही हामीले दिनुपर्छ। यो संसारमा हुँदा हामीले बस्नुपर्छ, अड्नुपर्छ, लड्नुपर्छ, हामीले निरन्तर त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। जसरी दानियलले र दानियलका साथीले आफ्नो विश्वासलाई जोगाउन बेबिलोनमा कति सङ्घर्ष गरे, त्यसरी नै आज यो संसारमा पनि हामीले आफ्नो विश्वासलाई जोगाउन सङ्घर्ष गर्नुपर्छ। त्यसकारणले हाम्रो मस्तिष्क, मन र मस्तिष्क र हृदयलाई परमेश्वरको वचनले भर्नुपर्छ। यो परमेश्वरको हिसाबले जिउनुपर्छ। परमेश्वरको वचन यसमा धेरैभन्दा धेरै खाँदिनु पर्दछ कि हाम्रो मुखबाट र हाम्रो हृदयबाट कुनै पनि कुरा निस्किँदा परमेश्वरको कुरा निस्कोस्। त्यस कारणले परमेश्वरको हिसाबले आफ्नो मनलाई, आफ्नो माइन्डलाई र आफ्नो हार्टलाई हामीले तयार गर्नुपर्छ, त्यसलाई सिँच्नुपर्छ र त्यहाँ त्यसलाई यति नै सबल बनाउनुपर्छ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीलाई कहिले छोड्नु हुँदैन। त्यस कारणले परमेश्वर यो संसारमा आफ्नो महिमाको निमित्त हरेक कुराहरू गर्दै हुनुहुन्छ र यदि हामीले परमेश्वरको महिमाको लागि आफ्नो जीवन जियौँ भने परमेश्वर महिमित हुनुहुन्छ। हाम्रो जीवनबाट परमेश्वर महिमा लिनुहुन्छ र परमेश्वर हामीसँग रहनुहुन्छ र हामीलाई वास्ता गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ र हामीलाई परमेश्वरले हरेक आशिष दिनुहुन्छ र हामीलाई सुरक्षा पनि प्रदान गर्नुहुन्छ। जब हामीले 6 अध्यायको 11 पदमा जब हामी हेर्दछौँ, त्यहाँ यसरी लेखिएको छ। 6 अध्यायको 11 पदमा यसरी लेखिएको छ, तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए। अब यहाँ मानिसहरूले उसको गल्ती खोजी गर्दा गर्दै समूह बनाएर गए र प्रार्थना गर्दै भेटाए, परमेश्वरमा जीवन जिउँदै भेटाए। कि आज हामी परमेश्वरमा जीवन येशू ख्रीष्टको लागि यदि जीवन जिउँदा आरोप आउँछ भने आमेन, हामीले त्यसमा अडिराख्नुपर्छ। तर हाम्रो गल्ती, हाम्रो बेवकुफी र हाम्रो अन्य कुराहरू कारण आरोप आउँछ भने राम्रो होइन। त्यसकारणले आज हामी परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष हामीले प्राप्त गरेका छौँ र यसमा हामीले विश्वासयोग्य गवाही दिनको निमित्त बस्नुपर्छ। त्यसकारणले जब परमेश्वरको आशिष र जब परमेश्वरको सुरक्षा हामीलाई दिएको छ भने हामीले नडराइकन एउटा विश्वासको गवाहीलाई दिनको निमित्त यो जीवन पूर्ण रूपमा परमेश्वरमा समर्पित भएर हामीले जिउनुपर्छ र यसको लागि हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ र परमेश्वरलाई आफ्नो जीवनबाट महिमा दिनुपर्छ। आमेन।